हाम्रो 3जना मिस्त्रीको सिरु भएको है मैले आज।
हजुर।
3जना मिस्त्री छ आज होइन, सिरु भइदिएको है सबैकोबाट, श्रमदाताकोबाट।
हजुर।
प्रसाद राईले प्रसाद बाँडेपछि त आफै बाँडिएको भयो यो त।
धन्यवाद, प्रसादजीबाट प्रसाद पाइयो।
बोका ल हाम्रो चन्द्र किराँती चन्द्रबान्त वालुङ ल
वालुङ।
टिका लगाइसकेपछि
सबै अब यहाँको संस्कृति परम्परा त मान्नु पर्यो होइन, होइन त दिदीजी?
टिका लाउने काम सम्पन्न भएको छ र अब यहाँ पूजा
टिका लगाउने काम पनि सकिसकेको छ भने यतिको लागि अब भने चाहिँ यहाँ पूजा सुरु हुँदैछ।
पाठ पूजा सुरु भयो।
ल सबैले टिका लगाइदिइसकेपछि चाहिँ यहाँनिर सुरुवात हुँदैछ पूजा। यसरी धुप बालिसकेको अवस्था।
आज चाहिँ यहाँ यो फाउन्डेसनको जग चाहिँ विधिगत रूपमा पूजा गरेरै उठाउने चलन छ। यो चाहिँ एउटा परम्परालाई मान्यता दिँदै आज यहाँ पूजा हुँदैछ।
सम्पूर्ण दर्शक महानुभावहरू, यहाँनिर अहिले औपचारिक रूपमा चाहिँ यहाँनिर
भूमि पूजा सुरु भयो है त।
गरेर चाहिँ यहाँको जग वाल उठाउने भन्ने कुरा छ र यहाँनिर विशेष गरेर यो पूजा किन गरिन्छ भन्दाखेरि चोटपटक नलागोस्, काम गर्नेहरू चाहिँ सुरक्षित होस्, राम्रो होस्।
मिस्त्री पनि मिस्त्री इन्जिनियर।
चारैवटा सुरमा पूजा हुन्छ। चारैवटा सुरमा पूजा गरेर सुरु गरिन्छ। किनभने यो पूजा गर्नुको अर्थ चाहिँ के हो भने यो काम सम्पन्न होस्, त्यसमा चाहिँ एउटा पातमा तितेपाती राखेर यो चाहिँ एउटा चाहिँ भूमि पूजा होइन, प्राकृतिक पूजा भन्दा यसलाई फरक पर्दैन।
एसिस्टेन्ट पुजारी हाम्रो प्रसाद सर हुनुहुन्छ। आजबाट अब
यो पूजा गर्नुको अर्थ चाहिँ अब के भने चोटपटक नलागोस् होइन, पुलमा कुनै किसिमको कमी कमजोरी नहोस्, सबै कुरा समस्त देवी देवता लगायत जागित्र सबैले यो पुललाई चाहिँ के गर्नु पर्यो, रक्षा गर्नु पर्यो, तरोस् राम्रो होस् भन्ने मान्यता राखेर गर्नु।
राखेर चाहिँ यसरी पूजा गरिन्छ।
होइन, चारै कुनामा पातहरू फुलझर राखेर होइन
नवीन सर, यो जुन जग अहिले तपाईँहरू हुनुहुन्छ नि, यो जग को गहिराइ अलिक कम भएन भन्ने
होइन, यसको नक्सा अनुसार 1 मिटर नै हो। हाम्रो 1 मिटरभन्दा राम्रोसँग 1 मिटरभन्दा बढी छ हामीले, एकभन्दा बढी, किनकि हाम्रो माटो बोलाउटे माटो छ होइन, त्यसकारण 1 मिटरभन्दा गहिरो नै खनेको हामीले 1.10 खनेको।
जस्तो झोलिङ्गे पुल त झोलिन्छ, पछि यसलाई उखाल्दैन भन्ने पनि सामान्य बुझाइ नि।
उखाल्दैन। यो त हाम्रो यो चाहिँ हाम्रो टावरको लागि लट्ठा बस्ने रेस्ट मात्र हो। हाम्रो खास कङ्क्रिट भनेको लट्ठा बस्ने।
त्यो पनि कति गहिराइमा हुन्छ?
त्यहाँ चाहिँ हाम्रो 1 मिटर गहिरो हो त्यहाँ पनि। त्यसमाथि 3 मिटर हाइटको लोड हुन्छ। ढुङ्गा थपेपछि त्यो थुपारेर त्यो एकदम भित्र गहिरो भित्र बस्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ बलियो बनाउनुपर्छ।
त्यसले थाम्छ।
हजुर, यो चाहिँ हाम्रो रेस्ट हो होइन। यो चाहिँ बढी हो भने पनि कमजोर हो भने क्र्याक हुन्छ नि, भाँचिन्छ, यो पनि फुट्छ होइन। तर यसलाई पनि बलियो नै बनाउनुपर्छ। यो पनि अब हामीले सुरुमा तल भुइँमा त माटोमा त सिमेन्ट त पस्दैन। त्यस कारण अब हाम्रो यहाँ चाहिँ मिस्त्रीले अब एक रात चाहिँ पुरै लगाउनुहुन्छ, त्यसपछि हाम्रो सिमेन्ट आइपुगेपछि हाम्रो मेसिनरी काम सुरु हुन्छ।
यो बलियो नै हुन्छ।
बलियो नै हुन्छ, बनाउनुपर्छ हामीले बलियो।
कति वर्ष टिक्छ भन्ने हो टार्गेट?
यो हाम्रो 50 वर्षको आयु हुन्छ।
50 वर्ष आयु।
केबल लट्ठा हुन्छ, लट्ठाको आयु हाम्रो 50 वर्ष हुन्छ भने यो पुलको आयु पनि हाम्रो 50 वर्ष नै राखिन्छ।
यो कङ्क्रिट जुन अब फाउन्ड यो जग बन्दैछ त्यसले पनि 50 वर्षलाई टिकाउँछ।
50 वर्ष तान्छ, हुन त बढ्ने पनि तान्छ होइन, तर आयु चाहिँ हाम्रो 50 वर्ष
ल विधिगत रूपमा चाहिँ यहाँनिर भूमि पूजा।
अब
हाम्रो अग्रज दाजु पनि हुन्छ है, 72 वर्ष दाजु, उहाँ पनि हुन्छ।
73।
आउनु पूजा गर्नु।
ल, 73 वर्षको हाम्रो तेह्रथुमबाट आउनुभएको
त्यस पछाडि भने चाहिँ
इन्द्रबहादुर सम्मान्थे हुनुहुन्छ उहाँ।
नेपालीमा चाहिँ
सबैले चामल
स्थानीयको चलन चल्ती यहाँको अनुसार चाहिँ।
ल यहाँको विधि यो दार्चुलाको नौघाट राप्ला एरिया भनौँ यसको विधि यताको
चामल लिएर सबैले
सबैजनाले यति बेला चामल
यो संस्कार हो र यो संस्कार अनुसारको
पर्सिने,
लिनुपर्ने रहेछ।
किरण
यो संस्कारलाई हामीले पनि फलो गरिरहेका छौँ।
चामल लिएर सबैले पर्सिने यो चाहिँ एउटा विधि रहेछ। यो अब पूर्वमा पनि यही नै हो, प्राकृतिक पूजा, भूमि पूजा,
हेड मिस्त्री प्लस हाम्रो 73 वर्षको दाजु पनि हुनुहुन्छ।
हजुर,
प्रकृति पूजा हो यो खास। र यो प्राकृतिकलाई, प्रकृतिलाई विशेष गरी
हाम्रो श्रमदानको अभिभावकको रूपमा हुनुहुन्छ उहाँ,
हजुर,
सम्मान गर्ने कुरा, इज्जत गर्ने कुरा हो यो।
सबैभन्दा बढी उमेरको।
र चाहिँ अहिले टिम लिडर यो प्रसाद राईलाई चाहिँ उहाँले टिका लाएर
टिका लगाइदिने काम यति बेला मेन मिस्त्री हुनुहुन्छ उहाँ।
यो पूजाको विधिगत कार्य अगाडि बढेको छ।
टिका लगाएर अनि जलाएर पूजा गर्ने।
र यो चाहिँ
सुरुमा चाहिँ टिका
टिका लगाएको मिस्त्रीलाई
प्रकृतिलाई मान्ने कुरा हो, प्रकृति पुजारी। अब हामीले अझै हाम्रो यो भन्नुपर्दा अब देवी देवता लगायत
सुरु नै भएको छैन।
सुरुमा टिका लाउने चलन रहेछ क्या।
जागित्र सबैलाई एउटा चाहिँ चित्त बुझ्ने, पुकार्ने एउटा परम्परा हो यो।
टिका लगाइदिएछु, दिनुपर्छ है मिस्त्रीलाई सबैले। टिका लगाउँछु, दिनुपर्छ।
जसको कारणले भोलि कुनै पनि यहाँ चोटपटक नलागोस् भन्ने कुराहरू छ। र पुलहरू बनाउँदाखेरि प्रायः चाहिँ त्यो पुलमा खोलामा बस्ने देवी देवता लगायत भूत प्रेतले चाहिँ खुन खान्छ, भोग खान्छ भन्ने एउटा भनौँ न एउटा आस्था, त्यो खालको एउटा मान्यता रहेकोले गर्दाखेरि त्यस्तो नहोस्, त्यस्तो दुर्घटनाहरू केही पनि प्रकारको, कुनै पनि प्रकारको दुर्घटना नहोस्, हामीले यो काम शुभारम्भ गऱ्यौँ भन्ने एउटा जानकारीमूलक भनौँ न एउटा पूजा हो यो।
टिका लगाइदियो अहिले। हाम्रो 3जना मिस्त्रीको सिरु भएको है मैले आज।
हजुर हजुर,
3जना मिस्त्री छ आज होइन, सिरु भइदिएको है सबैकोबाट, श्रमदाताकोबाट।
पैसा पो राखिदिनु भयो त उहाँले।
ल सिरु भ्याउने काम पनि भइसकेको छ।
सिरु ब्याउने काम यो भेटी राखेर, दक्षिणा राखेर हाम्रो चाहिँ टिम लिडर कमान्डर प्रसाद राईले चाहिँ यहाँ सिरु पाइसक्नुभयो भेटी राखेर।
सुरु हुँदैछ, सुरु भयो।
पानी यहाँ छ, उहाँहरूले ल्याउनु भएको छ।
चोखो पानी,
ल चारै कुनातर्फ उहाँले धुप बालेर
चारै कुना, चौकुना,
चार सुरमा पूजा भयो, चारै सुरमा धुप बालेर अगरबत्ती
राख्दै हुनुहुन्छ।
चोखो धुप
पूजा गर्ने। हे भगवान,
सफल रहोस्, कसैले चोटपटकहरू नलागोस्, पुल चाँडै सम्पन्न होस्
है।
देवी
र यो सँगसँगै महाकाली नदीमा पनि हामीले पुल चाँडै बनाउन पाऊँ।
नाग नगेनी सबै देवताहरूलाई चाहिँ यति बेला पुज्ने काम यति बेला भइरहेको छ, मनाउने काम हुँदैछ।
देवताहरू ल सबैले रक्षा गर, सबैले बाधा अर्चना नगर, चोटपटक नलागोस्, सबै जुग जुग युग युग तक पुल रहिरहोस्, पुस्ता पुस्ता रहिरहोस्।
लाई चाहिँ यति बेला पुकार्दै
ल सबैको
ल प्रसादजीले यति बेला ढोग्ने काम हुँदैछ।
चारै कुनाको गरेर यो ढोग्ने काम पनि भयो प्रसादजीबाट।
ल
र यो जगको पूजा कुनै बाधाहरू केही पनि
सबै देवी देवताहरूलाई चाहिँ मनाउने काम पनि भइसकेको छ। साथीहरू,
पूजा सम्पन्न भयो।
केही नलागोस् भनेर चाहिँ
अब प्रसाद खाउँ है,
गर्नुको मूल
ल
प्रसाद
उद्देश्य भनेको चाहिँ हामीले यो काम गर्दै गर्दाखेरि विभिन्न चोटपटकहरू नलागोस् होइन, दुख नलागोस् भन्नको निमित्त चाहिँ गरिएको।
प्रसाद प्रसाद बाँड्नु हुँदैछ, प्रसादजीले प्रसाद बाँडिराख्नु भएको छ। अलिकति कमेडी पनि गर्नु मन लाग्यो यहाँ है।
र दर्शक महानुभावहरू, पूजा सम्पन्न भयो र जग खाने कार्य अब जग लगाउने कार्य र जग लगाउने कार्य काम सुरुवात हुनेछ।
यहाँ प्रसादजी, यो तपाईँ आफै बाँडिनु भयो के हो?
प्रसादै बाँडिरहनु
प्रसाद राईले प्रसाद बाँडेपछि त आफै बाँडिएको भयो यो त।
धन्यवाद, प्रसादजीबाट प्रसाद पाइयो।
अझै
यता मुखियाज्यू यता दिनु पर्यो।
ए
होइन, धेरै अपारी पनि दिने भयो, लैजाऊँ नत्र भने ठिक छ, एक एक पिस सबै।
सबैले नै बाँड्ने।
ल यो एउटा प्रसाद, यो मान्यता चक्लेट हो खास। अब हुन त अरू यहाँ चाहिँ फ्रुट्सहरू लगायत अब हुन्छ, यहाँ अलिकति अब त्यही हो, बजार
महत्त्वपूर्ण कार्य अब सुरु हुँदैछ। उठाउने काम
पूजा पाठ औपचारिक
टाढा छ।
पूजाको कार्य सम्पन्न
रूपमा नै
ल
भइसकेको छ।
सकिएको छ भने यहाँ हामी देख्न सक्छौँ।
ल पूजा कार्य सम्पन्न भयो।
सिमेन्टहरू अरू
यहाँबाट यता पनि बन्छ सबै कुरो।
आउने कार्य आजको दिन।
ल पूजा कार्य सम्पन्न भयो साथीहरू।
अब यहाँ भटाभट यहाँ अब वाल सुरु हुन्छ, अब जग सुरु हुन्छ।
बनाउने गर्ने काम पनि फाइनली।